नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 2 महिना अघि राजधानी काठमाडौँको मध्य भाग बानेश्वरमा एकजना व्यवसायीको हत्या भएको थियो। गत असोज 23 गते दिउँसो आफ्नो निवासबाट निस्कँदै गर्दा बाटो ढुकेर बसेकाहरूले उनलाई गोली हानेका थिए। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन दहाडै गोली हानी हत्या भएपछि त्यसले आम सर्वसाधारणलाई त्रसित बनाएको थियो नै, प्रहरीका लागि पनि चुनौती थपिदिएको थियो। तर घटनाको 2 महिनापछि प्रहरीले हत्याको योजनाकार पक्राउ गरी सार्वजनिक गरेको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन दहाडै असौज 23मा गोली हानी हत्या भयो। राजधानीको व्यस्त बानेश्वरको खरीबोटमा गोली लागेर घाइते गौचनको उपचारको क्रममा सिभिल अस्पतालमा मृत्यु भएको थियो। गाडी चढेर शान्तिनगर स्थित आफ्नो निवासबाट अनामनगर स्थित महासंघ कार्यालय आउने क्रममा गौचनमाथि बानेश्वरको प्रयाग मार्ग नजिकै गोली हानिएको थियो। पुल्चोक स्थित इन्जिनियरिङ कलेजमा अध्ययन गरेका गौचन डाँफे कन्स्ट्रक्सनका सञ्चालक थिए। प्रहरीले गौचनको हत्या लगत्तै पिस्तोल सहित 3 जनालाई पक्राउ गर्यो, तर उनीहरूको विषयमा थप जानकारी दिइएन। त्यसको एक महिनापछि प्रहरीले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 5 जनालाई पक्राउ गर्यो। सुटर राजीव स्याङताङ, शिवजी महत्तो, मुकेश कुमार पाण्डे, सन्तोष गुरुङ र प्रकाश बुढाथोकीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको थियो। प्रहरीको अनुसन्धान समितिका प्रमुख डीआईजी गणेश बस्नेतका अनुसार उनीहरूले भारतबाट हतियार र चोरीको मोटरसाइकल ल्याएर गौचन हत्यामा प्रयोग गरेका थिए। हत्याको प्रयोजन व्यवसायीलाई धम्क्याएर रकम असुल्ने देखिएको प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गर्यो। प्रहरीका अनुसार हत्यामा प्रयोग भएका 2 जना नेपाली सेनाका पूर्व सैनिक थिए। हत्यामा 2 हतियार, 2 मोटरसाइकल र 2 सुटर प्रयोग भएको प्रहरीले उल्लेख गरेको छ आफ्नो प्रतिवेदनमा। हत्यामा बा 35 प 2461 नम्बरको मोटरसाइकल प्रयोग गरिएको छ। प्रहरी र गृहमन्त्रीले गौचनको हत्या लगत्तै हत्याका मुख्य अभियुक्तलाई कुनै पनि कसरमा नछाड्ने बताएका थिए।
यो घटना अत्यन्त गम्भीर छ। एउटा प्रतिष्ठित निर्माण व्यवसायमाथि जुन गोली प्रहार भएको छ र त्यसको एउटा दुःखद त छँदैछ र अत्यन्त गम्भीर एउटा सुरक्षामा चुनौती मैले महसुस गरेको छु। घटनाको सूचना पाउने बित्तिकै मैले सबैतिर नाकाबन्दी गरेर हत्यारालाई पक्ड्नको लागि निर्देशन दिइसकेको अवस्था छ।
गणेश बस्नेत नेतृत्वको टोलीले तयार पारेको प्रतिवेदन अनुसार समीर मान सिंह बस्नेत र मनोज पुनको नेतृत्वमा परिचालित 13 जनाको समूहले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्या गरेको हो। मुख्य अभियुक्त समीर मान सिंह बस्नेत र मनोज पुन भारतमा रहेको बताइए पनि केन्द्रीय अनुसन्धान टोलीले पोखराबाट मुख्य अभियुक्त मध्ये एक समीर मान सिंह बस्नेतलाई पक्राउ गरेको छ।
हो, मध्य दिउँसो मोटरसाइकलमा आएका दुई सुटरले शान्तिनगर स्थित ओम शान्ति चोक नजिकै गौचनमाथि गोली प्रहार गरेका थिए। उनको छातीमा 2 गोली र पेटमा 1 गोली लागेको थियो।
गोली लागेपछि उपचारका लागि तत्काल मेन भवन स्थित सिभिल अस्पताल पुर्याउँदा उनको निधन भइसकेको थियो। हत्या लगत्तै कसले र किन उनको हत्या गर्यो भन्ने यकिन हुन सकिरहेको थिएन। तर अब प्रहरीले नयाँ रहस्य सार्वजनिक गरेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, 2 महिना अघि राजधानी काठमाडौँमा दिन दहाडै गोली चलेको घटना सेलाएको छैन। जुन घटनामा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या भएको थियो। निकै व्यस्त र सुरक्षा दृष्टिकोणले समेत व्यवस्थित ठानिएको क्षेत्रमै उनको हत्या हुनुले राजधानीको सुरक्षा व्यवस्थालाई चुनौती थपिदिएको थियो। तर 2 महिना लगाएर भए पनि प्रहरीले मुख्य अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ र कारबाही पनि अघि बढाएको छ।
नाम समीर मान सिंह बस्नेत, उमेर 28 वर्ष, ठेगाना काठमाडौँ 13 बाफल, उपनाम समीर। आरोप निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या। हो, गौचन हत्याको मुख्य योजनाकार समीर मान सिंह बस्नेत कुनै समय कलङ्की, बाफल र कालीमाटी क्षेत्रका टोले गुण्डा थिए र प्रहरीकै संरक्षणमा उनको दादागिरी बढ्दै गएको थियो। स्थानीय व्यवसायीहरूलाई उनी धम्काउँदै पैसा उठाउँथे अनि पक्राउ परेपछि 2-4 दिनमै छुट्थे पनि। यतिसम्म कि प्रहरी अधिकारीहरू नै उनलाई छुटाउन जान्थे। पछि उनको ध्यान ठेक्का पट्टातर्फ गयो। ठेकेदारहरूसँग कमिसन खान थाले र त्यही क्रममा उनको सहकार्य पुराना गुण्डा नाइके कुमार घैटेसँग हुन थाल्यो। घैटेसँग मिलेर उनले देशका सबैजसो ठुलठुला ठेक्काको कमिसन लिन थालेका थिए। त्यही क्रममा घैटे 2 वर्ष अघि प्रहरी इन्काउन्टरमा मारिएपछि बस्नेत प्रहरीसँग डराएर भागेका थिए। त्यसपछि उनको भेट बुटवलमा गुण्डागर्दी गरेर फरार भएका मनोज पुनसँग भयो। दुवैजना मिलेर गत वर्ष युवा संघका नेता दुर्गा तिवारीको हत्या गरेको प्रहरीको दाबी छ। तर पुनसँग पैसामा कुरा नमिलेपछि बस्नेत छुट्टिएका थिए। पुन आफूभन्दा जुनियर भएको र ऊ मात्र हाइलाइट भएको उनलाई मन परेको थिएन। त्यसपछि बस्नेतले अर्का फरार गुण्डा लोप्साङ लामासँग मिलेर छुट्टै अन्डरवर्ल्ड चलाउने योजना अघि बढाए। सोही योजना अनुसार उनीहरूले ठूला ठेकेदारहरूलाई इन्टरनेट कल मार्फत धम्क्याउन थाले। त्यही क्रममा गत चैतमा काभ्रेली समूहका गुण्डा दावा लामामाथि गोली प्रहार गरे। धम्काउने र असुल्ने क्रम जारी नै थियो। भारतमा बसेर नेपाली व्यवसायीबाट रकम असुल्दै आएका बस्नेत नेपाल प्रवेश गरेको सूचनाको आधारमा उनलाई चितवनबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
निर्वाचन बस्ने भनेको यो 73 सालमा दुईटा घटना घट्यो, एउटा बुटवलमा घट्यो, एउटा चाहिँ भैरवा बुटवलमा घटेको छ, एउटा चाहिँ यहाँ 73को अन्तिमतिर यहाँ एउटा कुन चाहिँ जिमखानातिर कता चावलतिर घटना घटाएको छ होइन। त्यो पाटो र अनि यसपछि गएर अस्ति बानेश्वरमा भएको घटना भयो। त्यो तिनवटा पाटोमा चाहिँ समीर मानसिंह बस्नेत नै अगाडि लिड लिएर उनले मुख्य योजना बनाएर यो घटनाहरू घटाएको देखिन्छ, जसमा दुईजनाको ज्यान गएको छ, दीपक तिवारी र गौचनको ठेकदार उहाँ आउनु सङ्घको अध्यक्ष हुनुहुन्थ्यो र एकजना चाहिँ घाइते भएको अवस्था छ।
हत्या गरिएका गौचनको डाँफे कन्स्ट्रक्सनमा सेयर पाउने गरी गजुरमुखी कन्स्ट्रक्सनका मुख्य लगानीकर्ता कुमार घैटेले गौचनलाई 2 करोड 50 लाख दिएको र घैटेको सो रकम मध्ये 1 करोड आफ्नो भएको दाबी गर्दै आएका थिए। त्यही विवादमा बस्नेतले गौचनलाई धम्काउँदै आएका थिए, तर निर्माण व्यवसायी महासंघका अध्यक्ष समेत रहेका शरद कुमार गौचनले पैसा दिन मानिरहेका थिएनन्। प्रहरीका अनुसार बस्नेतले गौचनसँग त्यही बदला लिए।
होइन, यसमा यस समीर मानसिंह बस्नेतसँगकोमा चाहिँ नि अब लोपसाङ लामा, श्याम भन्ने अर्को एकजना छन्, अमर भन्ने मान्छेहरू छ मेन मेन, अनि त्यसबाहेक पनि अर्को छ दुईजना मान्छेहरू छन्। यसमा चाहिँ नि गङ्गा लिङ्देन भन्ने छ, त्यसपछि श्याम गोम्बे, मनोज पुन, रोशन बुढाथोकी, अजय थापाहरू, यिनीहरू अझै समात्ने बाँकी छ। अरू कोही समातेको मान्छेहरू परिसरमा छन् र यिनीहरूको रोल भिन्न भिन्न खालको छ। कोही सुटर हुन्, कोही म्यानेज गर्ने मान्छेहरू हुन्। तिनीहरूको हामीले सूक्ष्म अनुसन्धान गरिरहेका छौँ र सम्भवतः हामी चाँडै कानुनी दायराभित्र ल्याउँछौँ।
यो गौचन हत्यामा चाहिँ समीर मानसिंह बस्नेतको रोल के थियो?
मुख्य योजना गरेको उसले हो। उसले गौचन हत्याकाण्डमा उसले पटक पटक पैसा मागेको देखिन्छ। उसले जुन भोइस क्लिपमा पनि भनेको कुराहरू छ र त्यसबाहेक पनि उसले लगानी गर्न खोजेको, लगानीको लागि भएको अनि उसले भनेको कुराहरू त्योहरू छन्। तर केही न केही मलाई पैसा नदिएको र अनि ठेकापट्टामा पनि अब जुन पहिला रोकिएको थियो र ठेकापट्टामा पनि यो भागभन्डा जुन एउटा प्रवृत्ति देखियो, त्यसपछि गुन्डागर्दीको यो रूप अलिकति बढेको देखिन्छ र जुन कुरा चाहिँ रोकिनु पनि जरुरी छ।
बस्नेतको योजनामा गौचन हत्यामा ठुलै समूह संलग्न थियो, जसमा संलग्न 7 जना अझै फरार छन्। फरार रहेकाहरूमा बस्नेतका मुख्य सहयोगी मनोज पुन, सहयोगीहरू लोप्साङ लामा, गङ्गा प्रकाश लिङ्देन, श्याम गोम्बे गुरुङ, अमरबहादुर राणा मगर, रोशन बुढाथोकी र अजय थापा छन्।
स्वाभाविक रूपमा एकजना व्यवसायीको हत्याले आक्रोश बढाएको थियो, आम नागरिकलाई असुरक्षित महसुस गराएको थियो र हत्यारालाई पक्राउ गर्नुपर्ने, कारबाही गर्नुपर्ने र सुरक्षाको प्रत्याभूति हुनुपर्ने भन्दै प्रदर्शनमै उत्रिएका थिए कैयौं। तर मुख्य योजनाकार पक्राउ परेसँगै प्रहरीले चाह्यो भने गर्न सक्छ भन्ने आभास पनि मिलेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजधानी काठमाडौँको सुरक्षा व्यवस्थालाई चुनौती दिने गरी गत असोज 23मा बानेश्वर शान्तिनगरमा गोली चल्यो। निर्माण व्यवसायी महासंघका अध्यक्ष समेत रहेका व्यवसायी शरद कुमार गौचनको हत्याले आम सर्वसाधारण तथा व्यवसायीलाई त्रास मात्रै दिएन, सुरक्षा निकायलाई चुनौती पनि दियो। त्यसो त प्रहरीले मात्रै नभएर गृहमन्त्रीले समेत हत्यारालाई उम्कन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए, जुन प्रतिबद्धता यस पटक व्यवहारमा पनि देखिएको छ। तर यस बाहेकका अरू पनि कैयौं हत्याकाण्डको रहस्य सार्वजनिक हुन सकिरहेको छैन।
राजधानी काठमाडौँमा पछिल्लो समय जे जति हाई प्रोफाइलका हत्या भएका छन्, प्रहरी नचुकेको भए हत्याराहरू यति बेला प्रहरीको खोरमा हुन्थे, तर त्यस्तो छैन। छ त मात्र एकपछि अर्को हत्या। फरक यति हो कि अब कसको पालो। संचार उद्यमी जमिम शाहलाई लाजिमपाटमा गोली हानी हत्या गर्दा काठमाडौँको सुरक्षा व्यवस्थामाथि ठुलै चुनौती थपियो। अनुसन्धान गर्दै जाँदा भारतीय अन्डरवर्ल्ड अपराधीको संलग्नता खुल्यो।
जस्तो जमिम शाहको हामी कुरा गरौँ या चाहिँ त्योसँग जोडेर हामीहरू अरू केही केसहरू पनि छन्, जस्तै फैजानको पनि कुराहरू आउला होइन। यी केसहरूको कस्तो भने तपाईँको यो केसको ब्याकग्राउन्ड र जुन किसिमले कुराहरू जुन सर्फेसमा आयो नि, र इन्भेस्टिगेट चाहिँ भएको हो, इन्भेस्टिगेसन भएको हो र कुनै कुनै कथा ब्याकग्राउन्डमा छ नि एउटा धुन्धला पिक्चरहरू चाहिँ छ, तर जुन ठाउँमा पुग्नुपर्ने हो र जुन कुरा प्रश्न आउनुपर्ने त्यो नआएको हो।
कस्तो यो कस्तो भन्नुभयो, यो कस्तो पिक्चरहरू छ अलि बुझ्ने भाषामा भनिदिनु।
पिक्चर भनेको तपाईँको जस्तो बुझ्ने भाषामा हामीहरू केही जुन यो मर्डरहरू छ नि, जस्तो तपाईँको स्टोरीहरू आउँदाखेरि चाहिँ हामीले इन्टरनेसनल मिडियामा हेऱ्यौँ या नेपाली मिडियाहरू पनि आएको, यी मर्डरहरू के छ भने तपाईँको कुनै न कुनै रूपमा यो आइसी, फेक आइसीसँग जोडिएका घटनासँग जोडिएका घटनाहरू हुन् यिनीहरू। एउटा पाटो त्यो, एउटा पाटो यो होइन। र त्यो केसमा के भयो भने तपाईँको जुन मारिएपछि यसको जुन पछाडिको जुन कथाहरू छ नि, यो पारीबाटै आएर इन्डियन यो भारतीय मूलका अपराधीहरू आएर यो घटना घटाइएको र घटना घटाएपछि इमिडिएटली उनीहरू पारी भागेर गएको। त्यसले गर्दा जुन इन्भेस्टिगेसन जुन ट्रेस छ नि, त्यो ट्रेस चाहिँ फलो प्रपरली गर्न नसकेको हो।
नेपालले सहजै भारतबाट अपराधी बुझाउँदै आए पनि नेपाली पक्षले भारतसँग नाम खुलेका अभियुक्त बुझाइदिन आँट गर्न सकेन। व्यस्त सडकमा शाहलाई गोली प्रहार गरी मोटरसाइकलमा भागेका दुई अभियुक्त पक्राउ गर्न नेपाल प्रहरी निरीह बन्यो। प्रहरीकै बहालवाला र पूर्व प्रहरी अधिकृतको मिलेमतोमा शाहको हत्या सम्भव बनेको तत्कालीन समयका प्रहरी अनुसन्धानबाटै खुल्यो।
अब त्यसको एउटा समस्या के हो भने तपाईँको कन्टिन्युटी पनि हो एउटा समस्या, होइन। आज एकजना मान्छेले इन्भेस्टिगेट गर्छ, त्यसले एक तहसम्म पुगेछ र कर्पोरेट मेमोरीमा त्यो कुरा नराखिदिने, फेरि अर्को मान्छे आउँछ, अर्को इन्भेस्टिगेसन गर्छ, उसले फेरि पनि कन्टिन्यू गर्न नसक्ने एउटा रिजन त्यो पनि हो। अर्को रिजन के हो भने तपाईँको मलाई लागेको यस्ता हाई प्रोफाइल घटनाहरूमा के हुन्छ भने इन्भेस्टिगेसन खर्च लाग्छ, होइन। हाम्रो यहाँ इन्भेस्टिगेसनमा कति हामीले लगानी गरेका छौँ नेपाल सरकारले, पुलिसलाई म भन्दैन, किनकि पुलिसलाई अहिले रिसोर्सेसको कुरा गर्ने रिसोर्सेसले एकदम बाँधिएको छ। नेपाल सरकारले यस्ता कम्प्लेक्स इन्भेस्टिगेसनहरूको लागि कतिको के भन्छ फाइनेन्सियल सपोर्ट गरेको छ, कतिको टेक्निकल सपोर्ट गरेको छ, त्यो पनि हेर्नु एउटा जरुरी छ। 17 वर्ष त प्लेन क्लोथ क्राइममा बसेर क्राइम गरे, होइन। यहाँ त अवस्था के छ भने उधारोमा कामहरू भएका छन्, उधारोमा काम भएको छ र पैसा नभएर अगाडि नबढेको छ। पुलिसले जेबाट पैसा हराइ पनि इन्भेस्टिगेसन भएका थुप्रै घटनाहरू छन्। भन्नुहोस् त, यो अवस्थामा काम गरिरहेको छ, कसरी काम गरिरहेको होला भन्नुहोस् त। उधार, मैले इक्जाम्पल दिएँ नि, त उधारोमा काम भएको छ, प्लेनको टिकट उधारोमा लिएको छ मुभमेन्ट गर्नको लागि, इन्भेस्टिगेसनको लागि। तपाईँको इन्भेस्टिगेसन गर्नको लागि मैले अघि योभन्दा पहिला के मिडियामा बोलेको भन्थेँ, अहिलेको इन्फर्मेसन भनेको कमोडिटी हो, सित्तैमा इन्फर्मेसन आउँदैन, सित्तैमा कसैले तपाईँलाई हेल्प गर्दैन, त्यसले गर्दा इन्भेस्टिगेसन उधारोमा हुँदैन। गभर्मेन्टले इन्भेस्टिगेसनको लागि तपाईँको प्रपर कति खर्च चाहिन्छ त्यो पुलिसलाई सोध्नुपर्ने अवस्था छ, उधारोमा इन्भेस्टिगेसन चाहिँ हुँदैन। यो ठुलो हर्डल हो। यो
2067 फागुन 26मा केन्द्रीय कारागार सुन्धारामा रहेका युनिस अन्सारीमाथि हत्या प्रयास भयो। भारतीय नागरिक मनमीत सिंह भाटियाले प्रहरीकै मिलेमतोमा हतियार लुकाएर लैजान सम्भव भएका थिए। नक्कली भारतीय नोटको तस्करीमा अन्सारीको मिलेमतो रहेको भन्दै उनको सफाया गर्न भाटियालाई पैसा दिएर अन्डरवर्ल्ड समूहले नेपाल पठाएको थियो। तर नेपालबाट ठूला अपराधीहरू पक्राउ गरेर भारतीय प्रहरीले लग्ने, तर भारतीय पक्षले नेपाल प्रहरीलाई सामान्य मानिस पनि पक्राउ गरेर नबुझाउने उनको दाबी छ।
यहाँबाट तपाईँको हाई प्रोफाइल एकजना मान्छे जान्छन्, उताबाट एउटा सामान्य नेपाली नागरिक आउँछन् होइन। नेपालबाट लगेका मान्छेहरू हेर्नुहुन्छ नि त तपाईँको चाहिँ इन्डियन मुजाहिद्दिनको चाहिँ यासिन भड्कलदेखि लिएर गएर होइन, तपाईँको चाहिँ यहाँ मुम्बई बम काण्डमा चाहिँ पुरै बम प्लान गर्ने होइन, तपाईँको अब्दुल करिम टुन्डादेखि लिएर गएर एकदमै हाई हाई प्रोफाइलका चाहिँ क्रिमिनलहरूलाई चाहिँ इन्डियन पुलिसहरूले नेपालमा उठाएर लगेका छ नि। अनि त्यो प्रोफाइलिङ हेर्ने हो भने इन्डियाबाट त्यो प्रोफाइलिङ अनुसार त आउँदैन नि। जस्तो त्रिलोक सिंह जमीम शाहलाई जो मान्छेले मारेको छ उसको दोहोरो नागरिकता छ, ऊ भारतको नागरिकता पनि छ, उसँग नेपालको नागरिकता पनि छ नि। यदि भारतीय सुरक्षा अधिकारीले सहयोग गर्ने हो भने ठुलो कुरै होइन, आधा घन्टामा त्रिलोक सिंह नेपालमा आइपुग्छ, तर उनीहरूले त्यो दिँदैनन्।
भारतीय अन्डरवर्ल्ड अपराधी छोटा राजन समूहको निर्देशनमा बब्बू भनिने त्रिलोक विक्रम सिंहको निर्देशनमा आदित्य पल र फहद आलमले काठमाडौँ आई फैजान अहमदलाई गोली हानेर फरार भएका थिए, जसले नेपालमा लगातार हत्या गरिरहेका छन्।
त्योभित्र विभिन्न कथाहरू छन्, तर इन्भेस्टिगेसन प्रपरली अगाडि बढेन। जुन ठाउँबाट केसको जुन उठान भएको हो त्योभन्दा यो केस अगाडि बढेको छैन।
किन अगाडि बढ्न नसक्नुको कारण के देख्नुहुन्छ तपाईँ यस्तो घटनाहरू?
अब एउटा के छ तपाईँको, त्यसलाई हामीले सिरियसली लिएनौँ पनि कि एउटा कुरा मलाई लागेको होइन, किनकि के हुन्छ भने तपाईँको विभिन्न केसहरू आउँदै जान्छन्, त्यो केसले अर्को केसमा थिच्दै जाने र कहिले कहिले के हुन्छ, जुन मैले अघि पनि भने जुन पीडितको वेटेजको जुन कुरा गर्छौँ नि, प्रोफाइल हाई ठुलो भए पनि के हुन्छ, थिचिँदै गएको केस पनि माथि आउँछ, होइन। र यसको बारेमा बोलिदिने मान्छे कोही थिएनन् कि, यसमा हाम्रो नजर परेन कि, हाम्रो प्रायोरिटीमा परेन कि, यो केस चाहिँ प्रपरली इन्भेस्टिगेट नभएको हो।
एकपछि अर्को हत्याकाण्ड मचिरहँदा राजधानीको सुरक्षा अवस्था यति कमजोर किन भयो? प्रहरी परिचालनमा के कस्तो कमजोरी भयो? प्रदेश र सङ्घको चुनावको मुखैमा सर्वसाधारण आतंकित हुने गरी गरिएको यो आताताई घटनाले मुलुकको शान्ति सुरक्षा कुन तहमा छ भन्ने छर्लङ्ग पारेको छ।
गोली कहाँ चल्यो र कसले कसको हत्या गर्यो भन्दा पनि यो समग्र राजधानी, सम्पूर्ण व्यवसायी र आम सर्वसाधारणको सुरक्षासँग जोडिएको विषय हो। अनि यसले हाम्रो सुरक्षा व्यवस्थालाई पनि चुनौती दिइरहेको थियो।
हुन त प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा पिस्तोल सहित 3 जनालाई तत्कालै पक्राउ गरेको थियो। तर प्रहरी अनुसन्धान र हत्याको मुख्य योजनाकार पक्राउ पर्छन् कि पर्दैनन् भन्ने विषयमा ढुक्क हुने अवस्था थिएन। त्यसैले अनुसन्धानको हर उपाय अपनाएर अपराधी उम्कन सक्दैनन् भन्ने देखाउनु जरुरी थियो प्रहरी प्रशासनका लागि। यदि प्रहरीले सार्वजनिक गरे जस्तै यथार्थ हो भने प्रहरीले पाएको सफलता सराहनीय छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।